भएको टाइम।
अब हामी के अरे यहाँ धेरै गर्दैनौँ, अब जान्छौँ हामी है, अलिक छिटै फर्काउँछौँ पनि होला, अब के हुन्छ त्यहाँ।
आज अहिले लगभग काउन्टिङ भइसकेको छैन, मोटामोटी चाहिँ नि 150 जस्तो मैले यहाँ देख्दैछु होइन।
हजुर, 150 जना। हजुर हजुर,
तर
र आज अलिक नयाँ खालको श्रम गर्दैछौँ, सधैँ हाम्रै आफ्नै लागि, आफ्नै नगरपालिकाको लागि प्राय गरिरहन्छौँ। र
जे भए पनि हुन चाहिँ सुनसरी जिल्लाभित्रै हो, तर नगरपालिका चाहिँ बराह नगरपालिका, छिमेकी नगरपालिका हो।
पक्कै पनि। छिमेकी नगर पऱ्यो हाम्रो।
त्यो पनि एउटा धार्मिक स्तरले गर्दाखेरि अब त्यो ठाउँ पनि हामीले सघाउनै पर्ने भएकोले गर्दा र मेरो
हजुर, हो,
सबैभन्दा पहिलो नम्बरमा चाहिँ हामी आफ्नो सुरक्षा सेफ्टीको कुरा गर्छौँ, सेफ्टी कम्स फर्स्ट है।
चाहिँ अब हामी जाँदा त झन् रमाइलो हुने।
धार्मिक स्थलमा श्रमदान गर्ने, फेरि नाम पनि गुप्तेश्वर गुफाइ के अरे होइन?
गुप्तेश्वर, हजुर हजुर, त्यस्तै अरे केही।
हामीले त खोइ को आज चाहिँ खाना खान्छौँ कि खाँदैनौँ त्यो मैले बुझेको छुइनँ है। खाना नखाँदा पनि हुन्छ, मेरो लागि चाहिँ, तर तपाईँहरूको लागि त खानै पर्छ।
किसिमको काम पनि अलिक हुन्छ, अलिक खतरा पनि छ र त्यसको बारेमा मेयर सरले सम्पूर्ण डिटेलहरू चाहिँ ब्रिफिङ, डिटेलमा ब्रिफिङ भइसकेको छ।
हजुर हजुर।
अब उहाँ पुग्छौँ, उहाँ पुगेपछि मेयर साहबको फाइनली ब्रिफिङ पछाडि हामी काम कस्तो खालको काम गर्ने भन्ने कुरो चाहिँ।
हाम्रा
र अहिले चाहिँ हाम्रो भएको टाइम।
ल जाउँ नहोस्। अब हामी के अरे यहाँ धेरै गर्दैनौँ, अब जान्छौँ हामी है, अलिक छिटै फर्काउँछौँ पनि होला, अब के हुन्छ त्यहाँ होइन। अब कुन प्रकृतिको श्रम हो भन्ने पनि हामीलाई थाहा चाहिँ छैन। अब हुन्छ होला त्यहाँ केही कुराहरू यसो फेरि होइन, श्रमको कुरा भन्ने कुरा छ, त्यहाँ जाने यसो हेर्ने। सबैलाई धन्यवाद छ, बिहानै भेट भएको छ। अब सुरु है राम्रो। हामी बराह क्षेत्र मन्दिरको वल्लोपट्टि एउटा गुप्त बराह भन्ने बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँनिर मलाई लाग्छ त्यो स्टेप्स बनाउँदै हुनुहुन्छ उहाँहरूले, सिँढी, त्यो सिँढीको लागि केही श्रम गर्नुपर्ने होला जस्तो मलाई लाग्यो है। अस्ति डढेलोको चपेटमा हाम्रो पानीको पाइप चलिरहँदाखेरि त्यहाँनिर आएर त्यहाँ गएर हामीले त्यो आगो निभाउने यो त्यो भन्ने क्रममा बराह क्षेत्र मन्दिर उठ्यो र त्यहाँनिर चाहिँ अब हामी एक दिन श्रम गर्न आउँछौँ नि त भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी त्यहाँ जाने हो, आज जान्छौँ। त्यहाँ मन्दिरका केही मानिसहरू पनि आउनुहुन्छ होला, त्यो चिज छ। र आज अलिक नयाँ खालको श्रम गर्दैछौँ, सधैँ हाम्रै आफ्नै लागि, आफ्नै नगरपालिकाको लागि प्राय गरिरहन्छौँ। र अहिले चाहिँ अब आउट अफ नगरपालिका जाँदैछौँ भनौँ न, त्यो पनि राम्रै छ, कज राम्रै छ र हामी खुसी साथ होइन त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि पनि सेफ्टी ब्रिफिङ त भइ नै हाल्छ। अलिक त्यहाँनिर अप्ठ्यारो अप्ठ्यारो जस्तो मैले देख्दै थिएँ है, काम गर्न सक्ने अलिक त्यस्तो बानी भएकोहरूले मात्रै काम गर्ने ठाउँ हो कि जस्तो मैले देख्दै थिएँ है। त्यो छ। हामी जाँदाखेरि जसरी जान्छौँ आउँदा पनि त्यसरी नै आउँछौँ है। सुरक्षा नै सबैभन्दा पहिलो प्राथमिकता हाम्रो है। असुरक्षित भएर चोटपटक लागि लागि काम गर्नु र नगर्नुमा बरु काम नगर्नु ठिक छ। काम चाहिँ गऱ्यो दिनभरि अनि भरे गएर चाहिँ चोट लागेर आइयो भने बरु त्यो काम नगर्दा ठिक हुन्छ है। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो नम्बरमा चाहिँ हामी आफ्नो सुरक्षा सेफ्टीको कुरा गर्छौँ, सेफ्टी कम्स फर्स्ट है। त्यसले गर्दाखेरि सुरक्षित भएर काम गर्नुपर्छ, त्यो चिज हो। र त्यो छ धेरै कुरा के गर्ने है, हामीलाई थाहा छँदैछ। हामी पहिलो दिन हामीले चाहिँ श्रम गर्दै गरेको हो कि 2 वर्ष भइसक्यो, अब पेन्सन पनि पाक्ने बेला हो होइन। कति वर्षमा पेन्सन पाक्ने हो पनि श्रमदाताको चाहिँ त्यस्तो छ। र धेरै जसो हामी पुराना श्रमदाता नै छौँ, केही नयाँ पनि हुनुहुन्छ होला, नयाँलाई के हो हाम्रो कसो गर्छौँ भन्ने कुराहरू सिकाउनु होला। प्रशस्त पानी पिउँछौँ हामी।
बोकेर लान्छौँ, पिउँछौँ, भएन भने त्यहीँ कोसी झरेर त्यहीँ पिएर आउँछौँ। अलिअलि बालुवा हुन्छ सानो सानो, केही छैन, ढुङ्गै खाएर पचाइन्छ। त्यति भनौँ होला। ल अब हामी बसमा जान्छौँ, त्यतातिर होला बसहरू होइन। ल अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रा, के अरे दिनेशजीहरू होइन, हाम्रो ओमजीहरू, हाम्रो प्रसादजीहरू लगायतका साथीहरूले गर्नुहोला। हामीले त खोइ को आज चाहिँ खाना खान्छौँ कि खाँदैनौँ त्यो मैले बुझेको छुइनँ है। खाना नखाँदा पनि हुन्छ मेरो लागि चाहिँ, तर तपाईँहरूको लागि त खानै पर्छ। ठिक छ,
आज नखाने श्रमदान गर्नुपर्छ होला, कहिलेकाहीँ त नखाने गर्दा पनि हुन्छ।
ठिक छ है। केही छैन। बराह क्षेत्रको टोली पनि आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, परे भेट हुन्छ, रमाइलो हुन्छ। ल बिस्तारै हामी प्रस्थान हौँ होइन, बस अगाडितिर छ है। ल।
ल हजुर
कुरो हुँदैछ सर। अब जे भए पनि हुन चाहिँ सुनसरी जिल्लाभित्रै हो, तर नगरपालिका चाहिँ बराह नगरपालिका, छिमेकी नगरपालिका हो।
पक्कै पनि। छिमेकी नगर पऱ्यो हाम्रो।
त्यो पनि एउटा धार्मिक स्तरले गर्दाखेरि अब त्यो ठाउँ पनि हामीले सघाउनै पर्ने भएकोले गर्दा र मेयर साहबलाई अब भनौँ नि इन्भाइट गर्नुभएको थियो, कुरो राख्नुभएकोले गर्दाखेरि अब सुनसरीकै लागि सहयोग गर्न जाँदैछौँ।
हजुर हो हजुर पक्कै पनि। हस् हस्। उहाँ चाहिँ हाम्रो राजकुमार सर र दाजु तपाईँ पनि जाने हो उतै? दाजु धरानदेखि बाहिर त पहिलोपटकको श्रमदान हो नि त यो, कस्तो लागिरहेछ? कस्तो छ अरे दाइ? मुटु चिउचिउ भए जस्तो गर्नु हो त। ल पक्कै पनि। ल श्रमदाताहरूको टोली अब प्रस्थान गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँ ग्रिन टीबाट दाजु आज के छ, कस्तो भइरहेछ अब उता बरा क्षेत्र जाने?
होइन, एकदम अब देउताको दर्शन पनि है, अनि सरसफाइ पनि गर्नुपर्ने, यता श्रम गर्नुपर्ने, रमाइलो छ नि हौ।
हजुर पक्कै पनि होइन, बरा क्षेत्र त्यसै पनि अहिले त त्यहाँ कुम्भ महाकुम्भ लागिरहेछ पूर्ण।
त्यही त नि, त्यही माथि अब हामी जाँदा त झन् रमाइलो हुने।
धार्मिक स्थलमा श्रमदान गर्ने, फेरि नाम पनि गुप्तेश्वर गुफाई के अरे होइन?
गुप्तेश्वर, हजुर हजुर, त्यस्तै अरे केही।
ल गजबको अनुभूति हुने भयो आज।
हस्।
हस् ल thank you. र हाम्रो ल श्रमदाताहरूको लागि यो जस्तो हाम्रो आहा कतिवटा बोक्नु हो? 4 4 8वटा। ल यो बेल्चा पनि 8वटा बेल्चा बोकेर जाँदै हुनुहुन्छ हाम्रो सर।
आज अहिले लगभग काउन्टिङ भइसकेको छैन, मोटामोटी चाहिँ नि 150 जस्तो मैले यहाँ देख्दैछु होइन, तर उहाँ पनि काउन्टिङ भएपछि यतिजना हो भनेर थाहा हुन्छ।
हजुर 150 जना। हजुर हजुर
र आज हामी फरक गाउँपालिकामा जाने भएको कारणले गर्दाखेरि फरक किसिमको काम पनि अलिक हुन्छ, अलिक खतरा पनि छ र त्यसको बारेमा मेयर सरले सम्पूर्ण डिटेलहरू चाहिँ ब्रिफिङ, डिटेलमा ब्रिफिङ भइसकेको छ।
हजुर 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 हजुर
अब यहाँ उहाँ पुग्छौँ, उहाँ पुगेपछि मेयर साहबको फाइनली ब्रिफिङ पछाडि हामी काम कस्तो खालको काम गर्ने भन्ने कुरो चाहिँ त्यहीँ पुगेर लोकेसनमा पुगेर थाहा हुन्छ यहाँ।
हस्।